नमस्ते, म भरत दाहाल। विश्वको भूराजनीति फेरि उम्लिरहेको छ। अहिले पछिल्लो क्रममा अमेरिकाले इरानमाथी हमलाको तयारी गरिरहेका समाचार आइरहेका छन् त त्यसले इरानको वरिपरि ठुलो मात्रामा समाचारहरूका अनुसार इतिहासमा सबैभन्दा ठुलो हात हतियारको चाहिँ वरिपरि घेराबन्दी गरिसकेको छ। अमेरिकाका विमानवाहक पोतहरू, युद्धपोतहरू र मिसाइलहरूको ठुलो सङ्ख्या इरानको वरिपरि लगेको छ। केही दिन अगाडि समाचार आएका थिए कि अमेरिकाले इरानको नजिकै दुई पटक बमवर्षक विमानहरू लग्यो र इरानले चाहिँ हमला गर्ने चेतावनी दिएपछि दुई पटक यिनीहरू फर्के। अमेरिकाले तौलिरहेको छ, इरानमाथी हमला गर्दा त्यसको नतिजा के हुन्छ उसले हिसाब किताब गरिरहेको छ। कहिल्यै अमेरिका यही घटनाबाट धराशायी हुने त होइन भन्ने खालको त्रास पनि उनीहरूमा देखिन्छ। र केही दिनको अगाडिको समाचार अनुसार रुस र चीनबाट पनि थुप्रै हतियारहरू इरान पुगेका घटनाहरू बाहिर आएका थिए अथवा इरानले त्यस्ता हतियारहरू किनिरहेको छ। र अमेरिकाले इरानसँग S-400 भन्ने जुन एउटा रुसी प्रतिरक्षा प्रणाली छ त्यो इरानको हातमा पुगेको छ कि छैन भनेर जाँचबुझ गरिरहेको छ। यसै बीचमा अहिले केही उत्तेजनात्मक बयानहरू अमेरिकनहरूको तर्फबाट आइरहेका छन् र यो मार्को रुबियो उनका जो मन्त्री छन् ट्रम्पका, उनले भर्खरै भनेका छन्, हिजो मात्रै, हिजो अर्थात् 29 तारिकका दिन भनेका छन्, US could preemptively attack Iran. पूर्व नियन्त्रण अथवा इरानलाई अरू थप आक्रामक बन्न नदिने हिसाबले रोकथामको लागि अमेरिकाले इरानमाथी हमला गर्न सक्छ भन्ने कुरा मार्को रुबियो बोलेका छन्। र अर्को एउटा गजबको समाचार के आएको छ भन्छ भने अमेरिकाभन्दा धेरै सानो देश क्युबा, जसलाई अमेरिकाले ढाल्नको निम्ति सन् 1959 देखि नै कोसिस गर्दै आएको छ, त्यहाँको क्रान्तिदेखि नै, अहिले क्युबालाई निकै ठुलो खतरा देखाएर हास्यास्पद खालको बयानबाजी ट्रम्पले जारी गरेका छन्। क्युबा अमेरिकाको निम्ति एकदमै खतरा बन्दै गएको छ भनेर अमेरिकामा आपतकाल घोषणा गरेका छन्। र यो घोषणा क्युबामाथि हमला गर्ने एउटा जालसाजीको रूपमा अगाडि बढेको छ भन्ने कुरा बुझ्न कठिनाई छैन। भेनेजुएलामा मदुरोलाई अपहरण गरेपछि भेनेजुएलाको तेलमा अत्यधिक निर्भर रहेको क्युबातिर तेल सप्लाई पूर्ण रूपमा बन्द भएको छ। तेल सप्लाई बन्द गरेर क्युबाको अर्थतन्त्रलाई कमजोर बनाउने पहिलो चरणको रणनीति पार गरेपछि उनले क्युबामाथि हमला गर्ने अर्को बहाना खोजिरहेका छन्। र मदुरोको अपहरणमा पनि उनको यही बहाना थियो। मदुरो लागू पदार्थ तस्करी गर्ने मुख्य पात्र हुन्। भेनेजुएलाबाट अमेरिकामा जो लागू पदार्थको समस्या छ मूलत त्यहीँबाट आपूर्ति भइरहेको छ भनी उनले आरोप लगाएका थिए, जबकि ती आरोपहरू सबै झुट्टा साबित भएका छन् र कसैले पनि पुष्टि गर्न सकेन। यस्तै ग्रिनल्यान्डको विषयमा पनि उनले नक्कली बहानाबाजी गरिरहेका छन्। जस्तो ग्रिनल्यान्डको उत्तर र दक्षिण सबै रुसी र चिनिया पनडुब्बीहरूको घेराबन्दी छ, ग्रिनल्यान्ड पुरै उनले नियन्त्रण गरेका छन् भनेर ट्रम्पले पटक पटक बयान दिएका छन्, तर युरोपियनहरूले बारम्बार यसको खण्डन गरेका छन्। चीनका पनडुब्बी त ग्रिनल्यान्ड वरिपरि कहिले पनि गएका छैनन्, रुसका पनि छैनन्। रुसका पनडुब्बीहरू आर्कटिक क्षेत्रमा उत्तरतिर केन्द्रित छन्, ग्रिनल्यान्डको नजिकमा छैनन् भनेर युरोपियनहरूले खण्डन गर्दा गर्दै त्यही ग्रिनल्यान्ड स्वामित्वमा राखेको डेनमार्कले खण्डन गर्दा गर्दै पनि ट्रम्पले त्यो हो हो गरिरहेका छन्। किन साम्राज्यवादीहरूको एउटा बहाना हुन्छ।
नभएको चिजलाई जबरजस्ती हो हो भन्ने र आक्रमणको एउटा बहाना बजाउने एउटा बनाउने एउटा कारण हुन्छ। अब यही अहिले चाहिँ तपाईँको क्युबा र भेनेजुएलामाथि यिनी खेलिरहेका छन्। र अब यो रणनीति कहाँबाट आइरहेछ भन्छ भने जस्तो पश्चिमी गोलार्धको कुरा जो अमेरिकनहरूले गरिरहेका छन् अथवा सिङ्गो पश्चिमी गोलार्ध अमेरिकाको हो, अब त्यो रणनीतिमा अगाडि बढ्नुको निम्ति केही देशहरूमाथि हमला गर्न अमेरिकालाई आवश्यक छ, जो देश सधैँभरि त्यसका विरुद्ध प्रतिबद्ध भएर उभिएका छन्। जस्तो क्युबा एक, त्यहाँ समाजवादी सत्ता छ र गएको 64-66 वर्षदेखि क्युबा अमेरिकाको निम्ति चुनौती भनेर उभिएको छ, खतरा होइन, अमेरिकाका अगाडि झुकेको छैन। त्यसकारणले पश्चिमी गोलार्ध यदि पूर्ण रूपमा कब्जा गर्ने हो भने क्युबालाई ढाल्नै पर्छ। ट्रम्पले त्यो कारणबाट न्यु खोजिरहेका छन्। जस्तो कोलम्बियामाथि हमला गर्ने धम्की दिए, किन त्यहाँ वामपन्थी सरकार छ। उनले मेक्सिकोमाथि हमला गर्ने चाहिँ धम्की दिए, त्यहाँ पनि वामपन्थी रुझानको सरकार छ, अहिले राष्ट्रपति त्यो जितेकी छिन्। त जुन जुन देशको उनले नाम लिइरहेका छन् ल्याटिन अमेरिकामा, ती सबै अमेरिका विरोधी देशहरू छन् र तिनलाई साफ नपारिकन पश्चिमी गोलार्ध चाहिँ पूर्ण रूपमा कन्ट्रोलमा आउँदैन। यद्यपि अरू देश पनि केही बाँकी रहन्छन्, जस्तो ब्राजिल सबभन्दा ठुलो देश, अरू देश पनि हुन्छन्। तर मलाई लाग्छ वैचारिक रूपमा जति ठुलो समस्या क्युबा हो र त्यसपछि कोलम्बिया र अहिले मेक्सिको हो, त्यति ठुलो समस्या अरू देशहरू होइनन् भन्ने उनको आकलन रहेको तपाईँको देखिन्छ। र इरानमाथिको कारण जगजाहेर छ, जस्तो त्यसमा पनि विशेष गरेर गाजा युद्धपछि गएको यो 28 वर्षमा गाजा युद्धको जुन चाहिँ तस्बिर देखियो, इजरायलको प्रभुत्व अब सजिलोसँग त्यो क्षेत्रमा सम्भव छैन भन्ने कुरा गाजा युद्धले देखायो। त इजरायल हिजोको जस्तो निर्विकल्प महाशक्ति होइन मध्यपूर्वको भन्ने कुरा देखायो र इजरायललाई निर्विकल्प शक्तिको रूपमा फेरि स्थापित गर्ने हो भने इरानलाई ढाल्न जरुरी छ, नत्र मध्यपूर्व उनको नियन्त्रणमा रहन्न भन्ने कुरा अमेरिकनहरूले बुझेका छन्। त यही बीचमा इरानमाथि हमला भएको खण्डमा इरानले धम्की दिएको छ, यदि इरानमाथिको हमलामा इरानी सेनाहरू रहेका कुनै अरबी देशहरूको भूगोल वा आकाश प्रयोग भयो भने ती देशहरूलाई हामीले छोड्ने छैनौँ र सिधै हमला गर्नेछौँ भनेर इरानले धम्की दिएको छ। यही धम्कीका बीच साउदी अरब र युएईले आफ्नो आकाश र आफ्नो जमिन अमेरिकालाई प्रयोग गर्न नदिने औपचारिक रूपमा घोषणा गरेका पनि छन्। तर धेरै विश्लेषकहरूको भनाइअनुसार उनीहरूले अमेरिकालाई रोक्न सक्ने सम्भावना छैन। एक त कठपुतली देश, दोस्रो चाहिँ ट्रम्पले उनको जमिन र आकाश प्रयोग गर्यो भने उनीहरू गर्छन् के? उनीहरू केही गर्न सक्ने हालतमा छैनन्। एक खालले राजनीतिक रूपमा पनि अमेरिकनहरूको पिठ्यु नै हुन्। दोस्रो, विशाल सङ्ख्यामा अमेरिकन सेना त्यहाँ तैनात छ र तेस्रो, बाहिर डरले, युद्धको शिकार हुने डरले आफ्नो आकाश र जमिन प्रयोग गर्न दिन्नौ भने पनि सारा त अरबी देशहरू सबै इरान विरोधी छन्। सिया र सुन्नीको कारणले इरान विरोधी रहेका छन् र त्यही इरान विरोधी अथवा सिया विरोधी भावना भट्काएर उनीहरू अरब जगतमा आफ्नो शासन स्थापित गर्न सफल पनि भएका हुन्। अब अहिले चाहिँ इरानमाथि हमला, विशेष गरेर इरान र क्युबाको समाचार धेरै सनसनीपूर्ण बनिरहेको छ र अमेरिकाले आरोप लगाएको छ कि इरानले हजारौँ ब्यालिस्टिक मिसाइलहरू बनाएको छ, जो अमेरिकाको निम्ति एकदमै ठुलो खतरा बन्दै गएका छन्। र उसले अर्को के भनेको छ, इरानमाथि जो हमलाको पूर्व तयारीको सङ्केत जो रुबियोले दिए, त्यसको एउटा कारण इरानले धेरै ब्यालिस्टिक क्षेप्यास्त्रहरू तैनात गरेको बनाएको र दोस्रो यो गएको वर्षको अन्तिम महिनादेखि डिसेम्बरदेखि जो इरानमा मुद्रास्फीति र महँगीको विरोधमा प्रदर्शन सुरु भयो र त्यसमा घुसपैठ गरेर त्यसलाई ठुलो चाहिँ तपाईँको हत्या हिंसामा बदले इजरायल र अमेरिकाले। त्यसमा जो मृत्यु भयो त्यो मृत्युमा जिम्मेदार रहेका इरानी अधिकारीहरूलाई निशाना बनाउने पनि रुबियोले भनेका छन्। जो यो हत्यामा संलग्न भए उनीमाथि हमला गर्ने कुरा रुबियोले गरेका छन्। अब यसैबीच अर्को एउटा जस्तो अमेरिकनहरू कसरी आक्रामक ढङ्गले आइरहेका छन् अहिले चारैतिर, क्यानाडाको एउटा ठाउँ, क्यानाडाको एउटा चाहिँ प्रान्त छ अल्बर्टा भन्ने, त्यो तेलमा धेरै सम्पन्न प्रान्त भनिन्छ क्यानाडाको। त्यसलाई क्यानाडाबाट अलग गर्ने खेलमा अमेरिकनहरू लागिरहेका छन्। अहिले क्यानाडामाथि सिङ्गो क्यानाडा कब्जा गर्दा सायद उनीहरूले त्यो सम्भव देखेनन्, अहिले त्यसबाट जोखिम धेरै उठाउनु पर्ने देखे। त्यस कारणले ग्रिनल्यान्डमा यिनीहरूले जे गरे, ग्रिनल्यान्डमा मान्छे किन्ने कोसिस गरे र अमेरिकनहरूले त एउटा चाहिँ हिसाब पनि निकाले, त्यहाँ प्रत्येक व्यक्तिलाई 10,000 देखि लिएर 1 लाख डलरसम्म पैसा दिएर किन्ने योजना पनि उनीहरूले बनाए, किनेर आफ्नो पक्षमा पार्ने। त्यसमा उनीहरू सफल भएनन्। ग्रिनल्यान्डका मान्छेहरूले त्यो कुरो स्वीकार गरेनन्, बरु ट्रम्पका विरुद्धमा इतिहासकै सबभन्दा ठुलो प्रदर्शन भयो ग्रिनल्यान्डमा। त्यसपछि ग्रिनल्यान्डबारे अलिकति उनको स्वर बदलिएको छ र हामी ग्रिनल्यान्डमा हमला गर्दैनौँ भन्दै ग्रिनल्यान्डलाई के अरे चाहिँ डेनमार्कलाई दबाब दिएर पूर्ण रूपमा आफ्नो नियन्त्रणमा ल्याउने रणनीतिमा अमेरिकनहरू अहिले पछिल्लो कालमा लागेका छन्। तर इरान र क्युबाको हकमा त्यो हुने छैन, किन यी दुई देश यिनको नियन्त्रणमा आउने देश होइनन्। क्युबाले पनि सामना गर्ने घोषणा गरेको छ, इरानले त धेरै पटक भनेको छ। अमेरिकाले इरानमाथि अब हमला गर्यो भने त्यो पूर्ण युद्ध हुनेछ। अब या हिजोको जस्तो जो योभन्दा अगाडि गर्यो, 3 दिनसम्म जो बमबारी गर्यो, त्यस्तो युद्धमा सीमित हुने छैन, यो पूर्ण युद्ध हुनेछ र अमेरिकामाथि हमला गर्नुको निम्ति इरानलाई बाटो खुल्नेछ र त्यही अनुसार इरानले अमेरिकासम्म मार हान्न सक्ने, प्रहार गर्न सक्ने मिसाइलहरू उत्पादन गरिसकेका समाचार पनि बाहिर आएका छन्। यद्यपि कतिपय सामाजिक सञ्जालमा आएका अफवाह भनौँ, अहिले रुसबाट परमाणु बम पनि इरानले लगेको, चीनबाट J-10 नामको जो युद्धक विमान हो जो पाकिस्तानले इन्डिया विरुद्ध प्रयोग गर्यो, त्यो लगायत अत्यन्तै घातक हतियारहरू इरानले किनेका समाचारहरू पनि आएका छन्। र यो बिचमा रुसी र चिनिया कार्गो जहाजहरू, मालवाहक जहाजहरू इरानमा पटक पटक उत्रेका समाचार पनि आएका छन्। यसले चाहिँ इरानमाथिको हमला भेनेजुएला जस्तो सजिलो पक्कै पनि हुने छैन। र एउटा जोखिम के हो अहिले भन्छ भने, यदि कल्पना गर्नुहोस् यो सबै शक्तिहरूलाई जोखिम यति छ, मानौ क्युबा र इरानलाई जो अहिले ट्रम्पले निशाना बनाएका छन्, यो साँच्चीकै सफल भयो, सार्थक भयो भने हुन्छ के? अब परिणामलाई लिएर विभिन्न आकलनहरू भइरहेका छन्। त्यो भनेको के भन्छ भने रुस र चीनको प्रभाव निकै कमजोर हुन्छ। त्यो क्षेत्रमा मात्र होइन, विश्वव्यापी रूपमा एकदमै कमजोर हुन्छ। किन इरान र क्युबा भनेका सायद सबैभन्दा उत्तर कोरिया सरहकै भरपर्दा शक्तिहरू हुन् चीन र रुसको निम्ति। वैचारिक रूपमा पनि निकट र कूटनीतिक सम्बन्ध पनि निकै बलियो भएका देशहरू हुन् क्युबा र इरान। त्यसकारणले इरान र क्युबाको पतन भनेको रुस र चीनको पतनको प्रारम्भ हो, यसमा कुनै पनि शङ्का छैन। त्यसकारणले इरानमाथिको हमला यदि सजिलो हुन्थ्यो भने ट्रम्पले अहिलेसम्म गरिसक्थे र अहिले पनि निश्चित छैन, भनी त रहेका छन्, हतियारहरू जम्मा गरिरहेका छन्, तर इरानमाथि हमला गरि नै हाल्छन् भन्ने निश्चित अहिले पनि छैन। धम्काइरहेका छन्, इरान गलेको छैन, इरान युद्धको निम्ति पूर्ण रूपमा तयारी अवस्थामा रहेको र अमेरिकासँग लड्ने उसले चाहिँ घोषणा गरिरहेको छ र त्यो दृढता देखाइरहेको छ। अब यो विश्व भू राजनीतिको विशेषता हो अहिलेको यो सङ्कटको। यो विशेषता के हो भन्छ भने युद्धबाट हुन सक्ने अनपेक्षित नोक्सानीको अनुमानबारे पनि सबै जानकार छन्। जस्तो अमेरिकाको निम्ति यस्ता घटना कालमा परिणत पनि हुन सक्छन्। जस्तो क्युबा र इरानमाथिको हमला अमेरिकाको पतनको कारण पनि बन्न सक्छ। तर यति चाहिँ शङ्का हुँदाहुँदै, त्यस्तो हुन सक्छ भन्ने अनुमान हुँदाहुँदै पनि अमेरिकनहरू त्यहाँ आक्रमण गर्न बाध्य छन्, आक्रमण गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्न बाध्य छन्। कारण के भन्छ भने, जस्तो पश्चिमी गोलार्ध जो मैले भने, एउटा क्षेत्र बलियोसँग सबै त्यहाँको स्रोत साधन, त्यहाँको राजनीतिक प्रणाली, त्यहाँको सुरक्षा प्रणाली जम्मै आफ्नो नियन्त्रणमा नआउँदासम्म हिजोको जो शक्ति राष्ट्रको हैसियत हो त्यो प्राप्त गर्न सम्भव छैन भन्ने कुरा अमेरिकनहरूलाई थाहा छ। किन यति बेला अमेरिका एकदमै एक्लो छ, युरोपसँग पुरै सम्बन्ध टुटिसकेको छ। युरोपियनहरूले अमेरिकाको धङधङीबाट मुक्त रहेर अब सबै आफ्नो स्वतन्त्र विकास गर्नुपर्छ भन्ने बाटोमा लागेका छन्। त्यो ढङ्गको बहस पनि अगाडि बढिरहेको छ र भूराजनीतिक मुद्दाहरूमा यो पछिल्लो कालमा अमेरिका र युरोपियन युनियनका देशहरूको बिचमा धेरै कुरा मिलिरहेको छैन अथवा नयाँ नयाँ जो घटनाहरू भइरहेका छन्, युरोप र अमेरिका विपरीत बाटोमा हिँडिरहेको देखिन्छ। र त्यति मात्र होइन, यो पछिल्लो कालमा अनौठो युरोप अमेरिकाप्रति कति सशङ्कित छ, कति चाहिँ तपाईँको टाढा जाँदैछ भन्ने कुरा अरू युरोपियन देशहरूको कुरा हेर्नु पर्दैन। भर्खरै बेलायतका प्रधानमन्त्री जो अमेरिकाको सबैभन्दा वफादार शक्ति हो सुरुदेखि आजका दिनसम्म पनि, त्यो बेलायतका प्रधानमन्त्री भर्खरै चीन गए, चीनसँग धेरै सम्झौताहरू गरे। चीनले एक महिनाको निम्ति फ्री भिसा, भिसा बिना ब्रिटिसहरूले चीन भ्रमण गर्न सक्ने एउटा सहमति पनि गर्यो र युरोपियनहरूको पनि ताती लाग्यो। फ्रान्स, जर्मनी, इटाली सबै देशका मान्छेहरू चीनतिर गएका छन् र चीनको सम्बन्धमा पुरै पुनर्विचार गरिरहेका छन् उनीहरू। बेलायतको प्रधानमन्त्री जब गए भने होइन, अरूको स्थिति अमेरिकाबाट कति टाढा होला त्यो सहजै अनुमान गर्न सकिन्छ। क्यानाडाको प्रधानमन्त्री गएर त त्यहाँ अहिले चीनसँग यस्ता सम्झौता गरे जुन सम्झौताको कारणले क्यानाडालाई ट्रम्पले धम्काउनु पर्यो। चीनसँगको यो तेरो सम्झौता र सम्बन्ध तेरो निम्ति धेरै महँगो साबित हुनेछ, ट्रम्पले धम्काए। क्यानाडाले पहिले अमेरिकाको उक्साहटमा लागेर जो 100% कर लगाएको थियो चिनिया सामानलाई त्यो जम्मै हटायो र कर पनि स्वात्तै घटाएर व्यापार पनि ठुलो मात्रामा बढाए, क्यानाडा र चीनले ठुलो मात्रामा बढाए। अब यो स्थिति भएको हुनाले ट्रम्पको हमलाकारी आक्रामक रवैया अझ चाहिँ उग्र हुँदै गएको छ। किन उनीहरूलाई फिलिङ अनुभूति भइरहेको छ हामी झन्पछि झन् एक्लो हुँदै गएका छौँ र आफ्नै शक्तिले सबै चिज गर्नुपर्ने ठाउँमा छौँ। यति बेला सहयोगी सहकर्मीहरू भन्ने पनि छैनन्। जस्तो चीन विरुद्धको लडाइँमा मानव मलाई लाग्छ अहिले कुनै पनि देशले अब अमेरिकालाई साथ दिँदैन। युक्रेन द्वन्द्वमा अमेरिका र त्यसका सहयोगी देशहरू उल्टो दिशातिर अगाडि बढिरहेका छन्। त इरान मामला यही छ। जस्तो भेनेजुएलामा यही देखियो, युरोपियन युनियनले खुलेर समर्थन गरेन, विरोध पनि गरेन ट्रम्पको, तर समर्थन पनि गरेन, यो नै ठुलो कुरा थियो। र ग्रिनल्यान्डमा सिधै टक्राउ छ, युरोपियनहरू हामी यसको प्रतिरोध गर्छौँ, सामना गर्छौँ भनिरहेका छन्। सायद त्यही भएर होला ट्रम्प अलिकति पछाडि हच्किएको, एकछिनको निम्ति अलिकति पछाडि हच्किएको जस्तो तपाईँको देखिन्छ। त समग्रमा अहिले चाहिँ पश्चिमी जो क्षेत्रको भूराजनीति छ एकदम जोखिमपूर्ण बन्दै गएको छ। र मलाई के लाग्छ भन्छ भने कम्तीमा पनि जस्तो अहिलेको लडाइँको कोणबाट अमेरिकाको निम्ति सबभन्दा ठुलो चुनौती भनेको इरान हो, क्युबाभन्दा पनि इरान हो। क्युबा एउटा खम्बा हो, रुस र चीनको पश्चिमी गोलार्धमा एउटा खम्बा हो, त्यसमा कुनै विमति छैन। तर सामरिक कोणबाट र क्षेत्रीय प्रभावको कोणबाट इरान त्योभन्दा धेरै ठुलो चुनौती हो। त्यसकारणले इरानमाथि अमेरिकाले हमला गर्ने सम्भावना एकदमै प्रबल छ।
ठुलो जोखिम मोल्दै र त्यसलाई थाहा छ त्यो हमला कहाँ गएर टुङ्गिन्छ र नतिजा के निस्कन्छ, त्यो अहिले उनले ढुक्क भएर चाहिँ भन्न सक्ने अवस्था पनि छैन। किन इरानमाथि हमला भयो भने मलाई लाग्छ यसपालि अमेरिकामाथि चौतर्फी हमला हुन्छ। कमसेकम जसलाई उनीहरू इरानका प्रोक्सी भन्छन्, इराकमा रहेका, सिरियामा रहेका, अथवा चाहिँ तपाईँको हुथी भयो, त्यही हमासै भयो, लेबनानको चाहिँ हेजबुल्ला भयो, अथवा इजिप्टतिरको चाहिँ मुस्लिम ब्रदरहुड भयो, यी सबै शक्तिहरूले व्यापक रूपमा अमेरिकनहरूमाथि हमला गर्ने कुरामा अब चाहिँ दुविधा छैन। कम्तीमा पनि अरब जगतमा रहेका उनका सैन्य बेसहरूमाथि व्यापक रूपमा ठुलो हमला हुनेछ र एउटा सामान्य हमला पनि अमेरिकाको निम्ति धेरै नोक्सानदायी किन हुन्छ भन्छ भने त्यो एउटा इज्जतको सवाल भन्छ। अमेरिका ठुलो महाशक्ति, उसका सैन्य बेसहरूमाथि धमाधम सफल हमला भयो भने उसको चाहिँ तपाईँको इज्जतको सवाल हुन्छ, उसको शानको सवाल हुन्छ, त्यसले ठुलो नोक्सानी पुर्याउँछ र इरानमाथिको हमला अब बिना नोक्सानी चाहिँ टुङ्गिने छैन। अमेरिकामाथिको ठुलो नोक्सानी बिना पनि यो टुङ्गिने छैन भन्ने कुरामा कुनै शङ्का छैन। त त्यसको निम्ति उसले जस्तो रुसलाई युक्रेनमा रुमल्याएको छ र यति उतार चढाव, जबकि ट्रम्पको भित्री निशाना चीन मात्रै होइन, रुस पनि हो। रुस एउटा जबरजस्त विश्वभरि ठुलो प्रभाव कायम राख्ने राष्ट्रको रूपमा अगाडि बढ्यो, उदायो। त्यसैले रुसलाई कमजोर बनाउने उनको भित्री दाउ छ। तर बाहिर युक्रेन मुद्दामा उनले यस्तो व्यवहार गरिरहेका छन् मानव रुस उनको साह्रै नजिक छ। त्यो रुसलाई अलिकति न्युट्रल गर्ने एउटा रणनीति मात्रै हो। जस्तो युक्रेन मुद्दामा सहानुभूति देखाएर रुसलाई न्युट्रलाइज गर्ने, तटस्थ राख्ने, अथवा चाहिँ जस्तो क्युबा इरानमाथि हमला गरेको खण्डमा रुसलाई आक्रामक बन्न नदिने एउटा खेलको रूपमा उनले युक्रेन द्वन्द्वलाई प्रयोग गरिरहेका छन्। अब लडाइँको प्रकृति हेर्दा, भूराजनीतिको जो द्वन्द्व छ यसभित्रको चाहिँ अन्तर्वस्तु हेर्दा कुनै पनि देश यस्तो जालबाट, यस्तो षड्यन्त्रबाट, यस्तो छलछामबाट पक्कै पनि बेखबर छैन भन्ने बुझ्न सकिन्छ। र उनीहरूले कुनै एउटा घटनामा अमेरिकनहरूले अलिकति उदारता राखे जस्तो गरेकै भरमा अरू देशहरू पनि श्रृङ्खलाबद्ध रूपमा मदुरो जस्तै शिकार हुँदै गए र त्यसको निन्दा वा भर्सनामा मात्रै त्यसको विरोध सीमित रह्यो भने त्यो चाहिँ रुस र चीनको निम्ति अब चाहिँ साह्रै घातक हुन सक्छ। किन उनको आर्थिक जीवन पनि बलियोसँग जोडिएको छ। विशेष गरिकन चीनको अर्थतन्त्र मध्यपूर्वमा साह्रै बलियोसँग जोडिएको छ र त्यसको दायरा धेरै फराकिलो छ। चीनलाई ठुलो धक्का लाग्छ आर्थिक रूपमा। भेनेजुएलाबाट जाने तेल अमेरिकाले बन्द गरिसकेको छ र इरानमा त्यही भयो भने त्यसको जोखिम त्यो सामरिक खतराको जोखिम मात्रै होइन कि आर्थिक जोखिम पनि चाहिँ अकल्पनीय हुनेछ। त्यसकारणले अब बिस्तारै बिस्तारै दुनियाँ एउटा निर्णायक जितहार वा एउटा ठोस निष्कर्ष निकाल्ने दिशातिर अगाडि बढेको छ र यो सङ्कटको मूल विशेषता हो। यो गर्दाखेरि कसलाई के हुन्छ अहिले कसैलाई थाहा छैन, तर सबै यो नगरी नहुने ठाउँमा छन्। किन यो नगर्दा पनि समाधान छैन। यो सङ्कटको, यो द्वन्द्वको, यो अन्तर्विरोधको केही नगर्दा पनि समाधान छैन, गर्दा त्यत्तिकै ठुलो जोखिम छ, केही भन्न सक्ने अवस्था छैन। यो विश्वको भूराजनीतिको मुख्य विशेषता हो अहिले सबैको निम्ति, र नेपालको पनि यही हो। नेपालमा पनि कतिखेर के हुन्छ कसैले अनुमान गर्न सकेको छैन, किन यिनका हातमा यहाँ केही पनि छैन। त्यस्तै गरेर जसको भूराजनीतिक स्वार्थ जोडिएको हुन्छ, खेल्ने मुख्य खेलाडी त्यही हुन्छ। जसरी विश्वको भूराजनीतिमा अमेरिकाले के चाहन्छ, उसले के सोचिरहेको छ, त्यही अनुसार सबै निर्णय हुन्छ, न कि अन्तर्राष्ट्रिय कानुनको आधारमा भने नेपालमा पनि त्यही हो। यहाँ अब के हुन्छ भन्ने कुरा नेपालको भूराजनीतिलाई जसले यस्तो बनाएको छ त्यसैले तय गर्ने कुरा हो। यहाँ कसैलाई पनि थाहा हुँदैन, यहाँ कसैको पनि हातमा छैन। यो तरलता एउटा डरलाग्दो अवस्था हो संसारभरि। जो तरलता छ नि अनुमान गर्न सकिने खालको, त्यो कतातिर बग्छ, कसरी बग्छ, कसैले ठम्ब्याउन सक्ने अवस्था छैन। र यो एउटा डरलाग्दो विस्फोट, महाविस्फोटको यो चाहिँ पूर्व सङ्केत पनि हो। यो एक खालको सन्नाटा हो। यो आधी अगाडिको सन्नाटा भन्छौँ नि हामीले, शान्ति, त्यस्तै विश्वमा एउटा सन्नाटा छाएको छ। र अमेरिकन साम्राज्यवादको जो स्वाभाविक चरित्र हो त्यो चरित्रले दुनियाँलाई युद्धको परिधिभन्दा बाहिर गएर बाँच्न दिँदैन भन्ने कुरा यो ऐतिहासिक रूपमा साबित भइसकेको पुष्टि हो र परिस्थितिले अहिले पनि त्यही देखाइरहेको छ। र यिनी घटनाहरू जो हेर्दा आँखाले सामान्य दृश्य देख्छौँ हामी, तर परिस्थिति एकदमै असामान्य भएको हुनाले हामीले आफ्नो ध्यान, आफ्ना आँखा अलिकति चनाखोपूर्वक चारैतिर लगाउनु पर्ने आवश्यकता मैले देख्छु। जसरी नेपालमा हामीले कल्पनै नगरेको, मानौँ 23 गतेसम्म कुनै पनि मान्छेले कल्पना नगरेको दलहरूको सत्ता केही घन्टाभित्रै गयो। अब यो कसैले अनुमान गर्दैन थियो, आँखाले हेर्दा यो भन्न सकिने कुरा थिएन, किन काङ्ग्रेस एमालेको झन्डै 2/3 बहुमत थियो, यति ठुला पार्टी, पहिलो र दोस्रो ठुलो पार्टी, तर सम्भव भयो। कसरी? त त्यो परिस्थिति हो। परिस्थिति कति विस्फोटक हुन्छ त्यसले तय गर्छ र त्यो विस्फोटकपना संसारभरि अहिले व्याप्त छ। एउटा मात्रै होइन, संसारको प्रत्येक कुनामा त्यो विस्फोटकपना व्याप्त छ। त्यसले कुनै पनि बेला केही गराउन सक्छ र त्यो सम्भावना अब एकदमै नजिक आइसकेको मैले अनुमान गर्छु। किन भन्छ भने यही अराजकता, यही तानातान र यही धमिलोपना, कुनै पनि शक्ति सधैँभरि धमिलोमा खेल्न सक्दैन। धमिलोमा खेल्ने भनेको एउटा सङ्क्रमणको अवस्था हो, त्यो क्षणिक अवस्था हो, एउटा कालखण्ड मात्रै हो। सधैँभरि यसरी चाहिँ तपाईँको राजनीति चल्दैन, यथास्थितिमा पनि दुनियाँ रहँदैन। यसले एउटा बाटो समात्नुपर्छ र त्यो बाटो समात्नुको निम्ति युद्धभन्दा अर्को विकल्प अहिले देखिन्न, किन द्वन्द्व नै अहिलेको भूराजनीतिको मुख्य विशेषता हो। र हामी एकदम सजगतापूर्वक यस्ता घटनाबाट हुने प्रभावलाई हेर्नुपर्छ र त्यसको असर नेपालमा आउन नदिनु, आएको खण्डमा त्यसको सामना कसरी गर्ने भन्ने एउटा सोचमा हामी लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।